धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस वक्तृत्वकला प्रतियोगिताका माननीय सभाध्यक्षज्यू, अतिथिगण, निर्णायक मण्डल र आदरणीय गुरुवर्ग र प्रतियोगिताहरू, आजको यस भव्य र विशिष्ट समारोहमा म र मेरो विद्यालयलाई यति टाढोबाट निमन्त्रणा दिई कार्यक्रममा सहभागी गराउनु भएकोमा आयोजक टिमलाई धन्यवाद दिँदै म पूर्ण स्मारक माध्यमिक विद्यालयमा अध्ययनरत छात्र सोमिता लेप्चा नेपालको वर्तमान संविधान र कार्यान्वयनको अवस्थाका बारेमा आफ्ना भनाइहरू व्यक्त गर्न गइरहेको छु। विक्रम सम्वत 2072 असोज 3 गते नेपालमा संविधान जारी भएको दिनलाई स्मरण गर्दै हरेक वर्ष आजको दिन यानि कि असोज 3 गतेलाई संविधान दिवसको रूपमा मनाइने गरिन्छ। सभाध्यक्ष महोदय, जसरी हामी अध्ययनरत विद्यालय एक कानुन बमोजिम स्थापना गरिएको संस्था हो, साथै हाम्रो हक तथा अधिकार पनि कानुनद्वारा नै सुनिश्चित गरिदिएको हुन्छ। एक स्थानीय निकायमा रहेको आधारभूत स्वास्थ्य केन्द्र, कृषि तथा पशु सेवा केन्द्र जस्ता निकाय पनि संविधानद्वारा नै गरिएको हुन्छ। राज्यको नागरिक र आवश्यकता अनुसार कुनै पनि देशमा संविधान कानुन निर्माण हुन्छ र ती कानुन र नियमका आधार भनेको संविधान हो। संविधानलाई देशको मूल कानुनका रूपमा पनि लिने गरिन्छ। संविधानमा शासन सञ्चालनका मुख्य मुख्य कुरा उल्लेख हुनुका साथै सरकार गठन कसरी गर्ने, सरकार विघटन भएमा के गर्ने, सरकारको काम कर्तव्य र अधिकार पनि तोकिदिएको हुन्छ। साथै नागरिकको मौलिक हक पनि यसमा समावेश गरिदिएको हुन्छ। नेपालको वर्तमान संविधानमा 35 भाग 308 धारा र 9 अनुसूची रहेका छन्। सभाध्यक्ष महोदय, आजको आधुनिक लोकतान्त्रिक राज्यको मान्यता अनुसार जनता नै राज्यका मुख्य शक्तिका स्रोत हुन्, जनता नै सम्प्रभु हुन् भन्ने उद्देश्य अनुरूप राज्यमा अराजकता, निरङ्कुशता र स्वेच्छाचारिताले नियन्त्रण गर्नका लागि संवैधानिक पद्धतिको विकास गरिएको हो। जनताको हक, अधिकार र स्वतन्त्रता राज्य सत्ताबाट निरङ्कुश किसिमले खोस्न नसकियोस् भन्ने उद्देश्य अनुरूप संविधान निर्माण गरिएको हो। संविधानले शासकलाई नागरिकप्रति उत्तरदायी र जिम्मेवारी बनाउने गर्दछ। संविधानलाई न्याय, समानता र स्वतन्त्रताको अनिवार्य संयन्त्रका रूपमा पनि लिने गरिन्छ। सभाध्यक्ष महोदय, नेपालको स्वतन्त्रता, सार्वभौमसत्ता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनता र स्वाभिमानले माथि राखी नेपाली जनताको सार्वभौम अधिकार, स्वायत्तता र सुशासनको अधिकारलाई राष्ट्रहित, लोकतन्त्र र अग्रगामी परिवर्तनको लागि नेपाली जनताले पटक पटक गर्दै आइरहेको ऐतिहासिक जनआन्दोलन, सशस्त्र सङ्घर्ष, त्याग र बलिदानको गौरवपूर्ण इतिहासले स्मरण गर्दै शहीद, बेपत्ता र पीडित नागरिकको सम्मान गर्दै सामन्ती, निरङ्कुश र केन्द्रीकृत र एकात्मक राज्य व्यवस्थाले सृजना गरेको विभेद र उत्पीडनको अन्त्य गर्दै निष्पक्ष र सक्षम न्यायपालिका साथै कानुनी राज्य अवधारणा लगायत समाजवादप्रति उन्मुख रही राष्ट्र निर्माणको लागि संविधान आवश्यक परेको। सभाध्यक्ष महोदय, संविधानले संविधानद्वारा सिर्जित निकायलाई उसको कार्य अधिकार क्षेत्रभित्र रही कार्य सम्पादन गर्नका लागि निर्देश गर्ने गर्दछ। कुनै पनि मुलुक सङ्घीय संविधान बमोजिम चल्छ भन्नेमा उक्त मुलुक सङ्घीय लोकतान्त्रिक, सङ्घीय गणतान्त्रिक हुन्छ भन्ने छैन। नेपालकै सन्दर्भमा हेर्ने हो भने नेपालको हालको संविधान विश्वकै उत्कृष्ट संविधानको सूचीमा पर्छ भन्नु अत्युक्ति नहोला, तर दुर्भाग्यवश नेपालको संविधान लागू भएको एक दशक पुरा भइसक्दा पनि पूर्ण रूपमा कार्यान्वयन नहुनु अत्यन्तै दुःखद कुरा हो। नेपालको संविधानले पूर्णता नपाउनुमा कसको दोष, सरकार या आम नागरिक? उदाहरणको लागि नेपालको वर्तमान संविधानले समावेश गरेको मौलिक हक अन्तर्गतको शिक्षा सम्बन्धी हकको भाग 3 धारा 31 मा बडो सुनौलो अक्षरको साथ कुरिएको छ सभाध्यक्ष महोदय, अनि भनिएको छ कि राज्यको प्रत्येक नागरिकलाई राज्य सत्ताबाट आधारभूत तहसम्मको शिक्षा निशुल्क हुने हक हुनेछ, साथै माध्यमिक तहको शिक्षा निशुल्क हुनेछ। तर दुर्भाग्यवश यहाँ यस्तो छैन। आधारभूत तहमा त बोर्डिङ स्कुलको त कुरै छोडो, सरकारी स्कुल यानि कि गभर्मेन्ट स्कुलका विद्यार्थीहरूलाई पनि अभिभावकद्वारा एडमिसनको लागि रकम लिने गरिन्छ र माध्यमिक तह जहाँ निशुल्क शिक्षा भनिएको छ, म आफै कक्षा 12 मा अध्ययनरत विद्यार्थी भएको नाताले मैले मेरो विद्यालयलाई मासिक शुल्क तिर्न पर्दा मलाई दुःख लाग्ने गरिदिन्छ। सरकार संविधानमा उल्लेख्य कुराहरू संशोधन गर्न किन चुक्यो, यो कुरा विचारणीय छ। साथै अर्को कुरामा भनिएको छ कि अपाङ्गता र आर्थिक रूपले विपन्न नागरिकलाई सरकार बमोजिम, कानुन बमोजिम उच्च शिक्षा निशुल्क हुनेछ, तर दुर्भाग्यवश यो पनि यस्तो छैन। यी त हुन् दृष्टान्त मात्रै। सभाध्यक्ष महोदय, नेपालको संविधानको पूर्ण रूपमा कार्यान्वयनको हालत यस्तै छ। सङ्घीय लोकतान्त्रिक, सङ्घीय गणतान्त्रिक सरकारले नेपालमा संविधान ल्यायो, तर आज त्यही संविधानमाथि नै प्रश्न उठिरहेको छ। संविधानले नागरिकले दिएको मौलिक हक आज पूर्ण रूपमा कार्यान्वयन भइसकेको छैन। संविधानले नागरिकलाई दिएको मौलिक हक। सभाध्यक्ष महोदय, राज्यमा तीन तहका सरकार रहेको छन्, सङ्घीय, स्थानीय र प्रादेशिक तह। तीमध्ये पनि प्रदेश तह, आजको प्रदेश तहमाथि प्रश्न उठिरहेको छ कि राज्यमा प्रदेश तहको महत्त्व छ कि छैन भनेर। प्रादेशिक तह यानि प्रदेश सरकारले राज्यका तिनै तहका सरकारको साझा अधिकार छन्, एकल अधिकार छ। तर कहिलेकाहीँ हामी देख्ने गर्छौँ कि प्रदेश तहका मुख्यमन्त्रीहरू केन्द्रमा गएर भन्छन् कि सङ्घीय सरकारले हामीलाई हाम्रो अधिकार दिएन, हामीबाट हाम्रो अधिकार खोसियो। आज सङ्घीयतामाथि प्रश्न उठ्ने, अधिकारको माथि प्रश्न उठ्ने, लोकतन्त्रको मूल्य मान्यता र आस्थाको केन्द्र भनेको सर्वोच्च अदालत हो। अझ प्रत्येक प्रदेशका मुख्यमन्त्रीहरू सर्वोच्च अदालत धाइरहेका छन् न्यायको लागि, संविधान विपरीत हिँडिरहेका छन्। यसको दृष्टान्तका रूपमा हामी गण्डकी प्रदेशका सरकारले लिन सक्छौँ। सभाध्यक्ष महोदय, आजको विषम परिस्थितिमा संविधान दिवस मनाउँदै जाँदा संविधान कार्यान्वयनको चुनौती सरकार हो या आम नागरिक हो भन्ने प्रश्न उठिरहेको छ। नेपालमा यस्ता धेरै ठाउँहरू छन् जुन नेपाली जनता र नेपालको लागि एकदमै महत्त्वपूर्ण छ।
जुन संविधानको विभिन्न भाग, धारा र उपधाराहरूमा समावेश गरिएको छ, तर यसले पूर्णता भने पाएको छैन। सभाध्यक्ष महोदय, समग्रमा नेपालको संविधान उत्कृष्ट छ, तर यसको कार्यान्वयनमा भने अपूर्णता छ भन्दै म मेरो भनाइहरू अन्त्य गर्न चाहन्छु। हस् त, धन्यवाद।